तपाईँ?
ल, म दिपक बस्नेत है, होचुलबाट।
ए हजुर, हजुर, कहाँबाट हो?
तपाईँ कहाँ पो घर?
मेरो दार्जिलिङ। दार्जिलिङ।
दार्जिलिङ हो?
यहाँ हाम्रो भाइहरूले चाहिँ मलाई इन्भाइट गरेर चाहिँ माथि धनकुटा यसो सानो
ए हो, ए धनकुटा। ए ल, त्यही त मैले तपाईँको।
प्रोग्राम भन्दा पनि हाम्रो एउटा अब समाज सेवा काम जस्तो हाम्रो भाइहरूको पनि त्यो एउटा हेल्पर हेल्पिङ ह्यान्ड्स भनेर चाहिँ एउटा हाम्रो।
हजुर ल ल हेर्नु सरहरूको पनि परिचय दिनु नि त। ल भेट भयो।
नमस्ते, मेरो नाम चाहिँ करण राई।
करण राई, धनकुटाका।
मेरो नाम चाहिँ विशाल राई।
ल एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट भएर।
तपाईँलाई पनि भेटेर खुसी लाग्यो।
दाईको एकदम भिडियो म हेरिरहेको हुन्थेँ कि, खुब हँसाउने यार तपाईँ।
त्यही हाम्रो कोसिस त्यही छ, हँसाउने भन्दा पनि खास हाम्रो कुरो चाहिँ के हो भने, हजुर धन्यवाद तपाईँलाई, धन्यवाद।
होइन, तपाईँ रियालिटी कुरामा पनि हँसाउने कि जे भयो नि मजाक होइन।
खास हाम्रो कुरो चाहिँ के हो भने हाम्रो समाजको युवाहरू हामी जस्तो नभाडियोस्।
हजुर
अब हाम्रो युवा नै किनभने हाम्रो के भन्नु मेरुदण्ड हो र युवाहरूलाई एउटा हाम्रो चाहिँ सन्देश दिने।
सन्देश हो।
त्यही तपाईँलाई भेटेर एकदमै खुसी।
ल ल, एकचोटि हजुरको लास्टमा पनि परिचय दिएर जानु पर्यो। ल
मेरो नाम प्रिम्युस भुटिया, म दार्जिलिङ।
दार्जिलिङ। ल ल है साथीहरू, दार्जिलिङको सरसँग हाम्रो भेटघाट भएको छ, एकदम खुसी लागेको छ।
यहाँ तपाईँलाई पनि नमस्ते।
ल हस्, thank you है। हस् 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 हस्। साथीहरू, यो तम्मरको एकदम चिसो हावा खाँदै जाँदा हाम्रो दार्जिलिङको सरसँग पनि भेटघाट भयो। एकदम ठुलो बाढी आइरहेको अवस्था छ है तम्मरमा, हेर्नुहोस् बढेको बढेछ, भीषण बाढी है। अब यहाँ मेरो आज हामी चाहिँ आमा छोराको यात्रा गर्दैछौँ, एकदम रमाइलो। मम्मी कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ।
रमाइलो लागिरहेछ? तम्मरको हावा खान कस्तो लागिरहेछ?
एकदम राम्रो, मिठो मजा आइरहेको छ।
मजा आइरहेछ? तम्मरको माछा कतिको मिठो रहेछ?
मिठो।
मिठो रहेछ। ल है साथीहरू, यसो हिँड्दा डुल्दाखेरि तम्मरको माछा खान पनि नबिर्सिनु भन्ने कुरा आयो मम्मीबाट। ल के भन्नुहुन्छ सबै साथीहरू, ल हाई गरिदिनुहोस्, ल बाई बाई गरिदिनु मम्मीलाई। ल ल
सबै साथीहरूलाई बाई बाई।
ल ल ल सम्पूर्ण साथीहरूलाई ल एकदम हेर्नुहोस् यहाँ तम्मरको यो भेललाई, भदौरे भेललाई चाहिँ हामीले नजिकबाट निहालिराखेको अवस्था छ। हेर्नुहोस् कस्तो आइरहेछ है।